नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको स्वरूप रूप र वैभवलाई प्रकाश पार्ने उत्तम पुराण श्री विष्णु पुराण, जसको क्रमबद्ध चिन्तन गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। पराशर महर्षि वक्ता जो ज्ञान र अनुष्ठानले सम्पन्न हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता जो शिष्यमा हुने लक्षणले परिपूर्ण हुनुहुन्छ, उहाँहरूका संवादले यो ग्रन्थको अवतार भयो लोकहितका निमित्त। पराशर महर्षि व्यासजीका पनि पिता हुनुहुन्छ। व्यासजी प्रामाणिक हुनुहुन्छ भन्नका लागि पितृ सम्बन्ध उल्लेख भएको छ वेदमा। सहोवाच व्यासः पाराशर्यः, व्यासजीले यसो भन्नुभयो मात्रै नभनेर पराशरजीका पुत्र व्यासजीले यसो भन्नुभयो भनेर मात्रै उहाँको प्रामाणिकताको उल्लेख गरिएको छ। उहाँले उपदेश गर्नुभएको यो पुराण रत्न श्री विष्णु पुराण। हामी गएका श्रृङ्खलामा गृहस्थको सदाचारसँग सम्बद्ध पावन प्रसङ्ग श्रवण गरिरहेका छौँ। कसरी भोजन गर्ने, भोजनका नियमहरू के के छन्, त्यस्तै आशौचमा के गर्ने, भगवानको सेवा सन्ध्यावन्दन कसरी गर्ने, सूतकमा के गर्ने, यी यावत प्रसङ्गहरू हामीहरूले श्रवण गर्यौँ।
और्व ऋषि वक्ता भएर सगर महाराजलाई सुनाइरहनु भएको छ यो प्रसङ्ग, जसलाई उद्धृत गरेर पराशर महर्षि उपदेश गरिरहनु भएको छ। सूर्येणाभ्युदितो यश्च त्यक्त सूर्येण वा स्वपन् अन्यत्रातुरभावात्तु प्रायश्चित्ती भवेन्नरः। सन्ध्याका समयमा कोही सुत्यो, सूर्य अस्ताउने अस्ताउने बेलाबाट साँझमा सुतेको छ अथवा सूर्योदय भइसक्दा पनि सुतिरहेको छ बिहानमा, त्यो अपराधी हो, त्यसले प्रायश्चित्त गर्नुपर्छ। शरीरमा पनि रोग आउँछ उसको, सूर्योदयभन्दा पहिल्यै जाग्नुपर्छ व्यक्तिले, बिस्तारा छोडिसकेको हुनुपर्छ। सन्ध्यामा सुत्नुहुन्न, केवल सुत्नु मात्र होइन, सन्ध्याका समयमा भोजन पनि गर्न हुन्न। यसरी सन्ध्यावन्दनको पालन गर्ने। अब रुग्णावस्थामा शरीरमा कष्ट छ, बिस्तारामा परिएको छ, त्यो भने बेग्लै कुरा हो। त्यसबेला पनि सकेसम्म उठेर यसो बस्न प्रयास गर्नुपर्छ, सुत्नुहुन्न, सुतेर खान पनि हुन्न। अब साँझ पर्यो, सन्ध्यावन्दन सकेको छ, भगवानको सन्ध्या सेवा पनि पुरा भयो, भोजन पाक तयार भएको छ। भगवानलाई भोग लगाएपछि अब त्यो अन्न आफूले मान्नुपर्ने मान्यजन अथवा साँझमा आएका अतिथिगण, बाल वृद्ध वनिता सबैलाई यथोचित विनियोग गरेर मात्रै भोजन गर्नुपर्छ। भगवानलाई भोग नलाई खान हुन्न भन्ने कुरा त पहिले नै सुनिसकिएको छ। अतिथिं चागतं तत्र स्वशक्त्या पूजयेद बुधः। साँझमा कोही अतिथि आउनुभयो भने आफ्नो शक्ति अनुसार उहाँको पूजा गर्नुपर्छ। प्रातःकाल आउने अथवा मध्याह्नमा आउने अतिथिभन्दा उहाँ अझै धेरै महत्त्वको हुनुहुन्छ। साँझमा आउने अतिथिले अब बास बस्नका लागि अरूतिर जाने बेला पनि रहेको हुन्न। उहाँको स्वागत गर्ने, शक्ति अनुसार पूजन गर्ने, सकिन्छ आउँदा आउँदै उहाँको चरण प्रक्षालन गर्ने, आसन दिने, स्वागत युक्त वचनहरू बोल्ने, विनम्र हुने। भोजन तयार भयो, भोग लगाएर अब पहिले उहाँलाई आसनमा राखेर भोजन गराउनुपर्छ। भोजन गराउँदा पनि प्रसन्न भएर सोधी सोधिकन उहाँलाई तृप्त हुने गरी भोजन गराउनुपर्छ। यहाँ बताउनुहुन्छ, दिउँसो अथवा बिहानीमा आएका अतिथिभन्दा सूर्यास्तका समयमा कोही अतिथि आउनुभयो, अब दिउँसोका अतिथिलाई व्यक्तिले निराश बनाएर फर्काउँदा जति पाप लाग्थ्यो त्योभन्दा ज्यादा 8 गुणा पाप साँझका अतिथिलाई निराश बनाएर फर्काउँदाखेरि लाग्दछ। साँझका अतिथिलाई कसै गरी पनि फर्काउनै हुन्न। तदेवाष्टगुणं पुंस सूर्योढे विमुखे गते। उनले आफूमा भएको मात्रै अपराध उसलाई दिएर उसको पुण्य लिएर जान्थे भने अब उनले दिएको त्यो अपराध 8 गुणा भएर बढ्छ जसले अनादर गरेको छ अतिथिको। उसमा 1 गुणा मात्रै अपराध पाइएको थियो बिहान अथवा दिउँसो अतिथि फर्काउँदाखेरि, ती अतिथिमा भएका अपराध मात्रै आएका थिए, त्यसको ठिक 8 गुणा वृद्धि भएर आउँछ साँझका अतिथिलाई फर्काइयो भने। यो कुरा ख्याल गर्नुपर्छ। जे छ त्यसले सेवा गरिदिने नि, अन्न दिन सकिन्छ अन्न, जल दिन सकिन्छ जल, वस्त्र दिन सकिन्छ वस्त्र, विस्तारा, फल, नभए वाणी दान पनि त गर्न सकिन्छ नि। यसको अर्थ यसरी पनि बुझ्न हुन्न, ए मिठो बोल्दा पनि हुँदो रहेछ, यिनलाई एउटा कोठामा राखेर मिठो बोलिदिउँ, भित्र बसेर आफू भने घिउ भात खाउँ भनेर अनि ढोका थुनेर गएर खानु भन्ने अर्थ होइन नि। यदि अन्न नै छैन घरमा, केही नै छैन, त्यो अवस्थामा वाणीले भए मात्रै पनि सेवा गर्नुपर्छ, यो भन्न खोजिएको हो। जलले मात्रै भए पनि सेवा गर्नुपर्छ, यसो भन्न खोजिएको हो। आफूले मिठो मिठो खाने, पर्याप्त खाने, अतिथिलाई चाहिँ मिठो बोलिदिँदा मात्रै पुग्दो रहेछ भन्ने अर्थ लाग्नु हुँदैन। जुन दिन अतिथि निराश भएर यहाँबाट जान्छन्, त्यस दिनबाट अब दरिद्रता सुरु हुन्छ, अन्नको कमी हुन्छ, घरमा झगडा प्रारम्भ हुन्छ। अब यतातिर अतिथिको यथोचित पूजन भयो, भगवानलाई भोग लगाइसकेपछि देवताहरूको पूजा भयो। पूजयेत पूजिते तस्मिन् पूजिता सर्वदेवताः। अतिथि सर्वदेवमय हुनुभएको हुनाले उहाँका पूजाद्वारा पनि देवताहरूको पूजा भयो। अर्को मूलभूत कुरा के हो भने भगवान नारायण सबैका अन्तर्यामी हुनुहुन्छ, भगवान सर्वेश्वर हुनुहुन्छ। जस्तो एउटा वृक्षका फेदमा लगेर लगाइदिएको पानीले हाँगा, ती पात, फूल, फल सबै प्रसन्न रहन्छन्, पूर्ण रहन्छन्। अब हाँगो सुक्न आँट्यो भनेर हाँगामा बाल्टीबाट पानी खन्याउँदाखेरि त्यो हाँगो ठिक रहँदैन। फल त सुक्न आँटेछ भनेर पानी खनाइदिने भने त्यही पनि झर्न सक्छ। पात सुक्न आँट्यो भनेर पातमा पानी लगाएर हुन्न, जरामै लगाउनुपर्छ। जरामा गरिएको सेचनले त्यो वृक्ष हरियो हुन्छ, फल फुल सबै ठिकठाक रहन्छ। त्यस्तै हामीले दिएको अन्न जो भोजनका रूपले दिन्छौँ त्यो प्राणवायुलाई दिएको आहुति हो। भोक लागिसकेपछि हाम्रो हात गल्छन्, गोडा गल्छन्, आँखा नदेख्ने हुन्छ, व्यक्ति थरथर काँपेको हुन्छ। भोजन गरिसकेपछि सबैमा शक्ति आउँछ नि। यो आँखाले देखेन भोक लाग्यो भनेर यहाँ यति प्रसादको डल्लो यहाँ लगाइदिनाले आँखाले देख्दैन, कानले सुनेन भनेर कानमा लगाइदिँदा हुँदैन, हात गोडा गले भनेर भातको डल्लो बोकेको छ अथवा सेलरोटी चुरा जस्तो बनाएर लगाइरहेछ, यसो यसो गरेर यसरी यसरी हिँडेर त्यो हात गल्न छोड्छ र त्यो अन्न प्राणलाई नै दिनुपर्छ। अनि त्यो हातमा पनि शक्ति आयो, गोडामा शक्ति आयो, कानमा शक्ति आयो, आँखामा शक्ति आयो। जसरी प्राणवायुलाई दिएको आहुतिले सारा अङ्ग प्रत्यङ्ग पुष्ट भए, तुष्ट भए। जरामा हालिएको पानीले जसरी वृक्षका हाँगा, पात, फल फुल सबै तन्दुरुस्त रहे, त्यस्तै प्रकारले सम्पूर्ण देवताका मूल भनेका भगवान नारायण हुनुहुन्छ। उहाँमा श्रद्धापूर्वक समर्पण गरिएको त्यो अन्न होस्, जल होस्, जति पनि भोग्य सामग्रीहरू छन्, प्रेमपूर्वक समर्पण गर्न सकियो भने त्यसले सारा देवताहरू तृप्त हुन्छन्। अलग अलग देवताहरूको सेवा गर्न सकिएन भने पनि यही सेवाले पूर्ति हुन्छ। त्यसैले पाकेको अन्न नखाने चिज त पकाउनै भएन, शुद्ध पवित्र अन्न भोजन गराउनुपर्छ आउनेलाई पनि। त्यो पवित्रता भनेको भगवानलाई भोग लगाएपछि हुन्छ। अन्नमा हुने पवित्रता पहिले यसलाई केलाउँदादेखि हेर्दै हेर्दै गएर पकाउँदासम्म पनि नबोली पकाउने, मन्त्र उच्चारण गर्ने, भित्रभित्रै भगवानको नाम लिने, त्यसले त्यो अन्न शुद्ध शुद्ध हुँदै गएको हुन्छ। त्यही अन्न भगवानलाई समर्पण गर्यो, त्यस पछाडि पवित्र हुन्छ। त्यो शुद्ध प्रसाद अन्न ग्रहण गरेपछि बुद्धि पनि शुद्ध हुन्छ, सारा पापहरू नाश भएर जान्छन्। भोजन कति गर्ने कति नगर्ने यस विषयमा शास्त्रले धेरै बताएका छन्, पहिले पनि हामीले सुनिसकेका छौँ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। भगवान श्री गीताचार्य गीताजीमा बताउनुहुन्छ अर्जुनलाई, परिमित आहार गर्ने, विहार पनि परिमित, अनि सुत्न पनि परिमित सुत्नुपर्छ। धेरै सुत्न पनि हुन्न, नसुत्न पनि हुन्न। करिब सामान्यतया जवान व्यक्तिका लागि 6 घन्टा रात्रिमा शयन गर्नुपर्छ। त्यहाँभन्दा ज्यादा सुत्नुहुन्न, त्योभन्दा कम समय सुत्न पनि हुन्न। त्यसबाट शरीर शिथिल हुन्छ अनि त्यो योग बन्न सक्दैन, साधना सिद्ध हुन सक्दैन। यसरी गर्ने रसपूर्ण अन्नहरू भोजन गर्नुपर्छ, जसले आयु सत्वगुण बढाइदियोस्, आरोग्य बढाइदियोस्, सुख दियोस्, प्रीति बढाइदियोस्। यस्ता रसिला चिजहरू भोजन गर्ने, पवित्र सात्विक अन्नहरू भोजन गर्ने, भगवानलाई समर्पण गरेर। जसरी अतिथिलाई सत्कार गर्ने भनेर पहिले बताइयो, अतिथिको सत्कार त्यसबेला पूर्ण हुन्छ सन्ध्यामा उहाँलाई लगेर बिस्तारामा शयन गराएपछि।
अब हजुर विश्राम गर्नुहोला भनेर उहाँलाई प्रणाम गरेर आज्ञा लिएर अब आफू भने बिस्तारामा आउने। सुत्न जाँदाखेरि पनि हात गोडा धोएको हुनुपर्छ। कृतपादादि शौचस्तु भुक्त्वा सायं ततो गृही गच्छेत् शय्याम अस्फुटिताम अपि दारुमयीं नृप। हात पाउ धोएर बिस्तारामा गयो। जाँदाखेरि कस्तो बिस्तारा हुनुपर्छ भने जुन खाटमा कुनै छेद परेको छैन, प्वाल छैन, त्यस्ता घोच्ने काँटीहरू छैनन्, टेढो भाङ्गो छैन, त्यस्तो खाटको शय्यामै सुत्नुपर्छ। जमिनमा सुत्ने पनि विधान छ नि त, यो प्रश्न हुन सक्छ। जमिनमा सुत्न ब्रह्मचारीहरूका लागि, सन्यासीहरूका लागि र वानप्रस्थीहरूका लागि उपयुक्त मानिएको छ। किन त्यस आश्रममा ब्रह्मचर्यलाई विशेष गरिकन रक्षा गर्नु परेको हुन्छ। जमिनमा सुत्दा ब्रह्मचर्य बुद्धि बढेर जान्छ, कामुकता कम भएर जान्छ। तर गृहस्थीलाई कामको पनि आवश्यकता छ। धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ, भगवानले गीतामा यही बताउनु भएको छ। धर्मसँग अविरुद्ध हुने गरी, धर्मसँग नबाज्ने गरी काम, त्यो काम वासना पनि आवश्यकता पर्दछ गृहस्थीका लागि। हो, त्यो काम पनि मै हुँ भनेर भगवानले गीतामा आज्ञा गर्नुभएको छ। त्यसको पनि सदुपयोग गर्नुपर्छ गृहस्थीले। अति विस्तृत शय्यामा पनि सुत्न हुन्न। एकदमै ठुलो खाट छ अनि एक छेउमा सुतेका छ, त्यसरी पनि गर्न हुन्न। साँगुरो छ, त्यसमा पनि सुत्न हुन्न। नाविशालाम नभई भग्नाम, भाँचिएको छ भने पनि हुन्न। नासमाम, यसो टेढो परेको छ, अप्ठ्यारो छ भने त्यस्तामा पनि शयन गर्न हुन्न। मलिनाम न छ, एकदमै फोहोरी छ, त्यस्तो शय्यामा पनि सुत्न हुन्न। न च जन्तुमयीम, उडुस, किरा, कमिला, अरू पनि कुनै त्यस्ता कीट पतङ्गहरू केही छन् भने त्यस्तामा पनि सुत्नुहुन्न। त्यस्तै प्रकारले अर्को पनि जान्नुपर्छ, जस्तो कुनै चिज बिछ्याइएको छ त्यो बिछ्याउन भन्दा माथि जति आवश्यकता हो त्यति बिछ्याउनु ठिकै छ, त्योभन्दा माथि अर्कै केही चिज बिछाइएको छ फेरि भने त्यस्तामा पनि नसुत्नु। बिछ्याउना पनि ठिक्क हुनुपर्छ, सुकोमल हुनुपर्छ, सबै लक्षणले युक्त भएको हुनुपर्छ। सुत्ने त्यो जो बिस्तारा हो सकेसम्म सेतो शय्या हुनुपर्छ। त्यहाँ सुत्दाखेरि मति पनि शुद्ध हुन्छ, चिन्तन पनि शुद्ध हुन्छ। कता कता फर्किएर सुत्ने, शिर कता बनाउने, त्यसको नियम पनि यहाँ बताउनुहुन्छ। महाराज सगरलाई ऋषि और्व सम्झाइरहनु भएको छ। प्राच्याम दिशि शिरसस्तम याम्यायाम अथवा नृप सदैव स्वपतः पुंसो विपरीतम तु रोगदम। सिरानी पूर्वपट्टि बनाएर सुत्नु उत्तम मानिन्छ, अथवा दक्षिणपट्टि सिरानी गरेर सुत्नु त्यो पनि उत्तम मानिएको छ। यात्रामा गइयो, पाहुना लाग्न गइयो, त्यस्तो अवस्थामा प्रवासमा भने पश्चिम शिर गरेर पनि सुत्न सकिन्छ, तर उत्तर शिर गरेर कहिल्यै सुत्नुहुन्न। घरमा भने पूर्व या दक्षिण नै शिर बनाएर सुत्नुपर्छ। यसमा वैज्ञानिक कारणहरू पनि बताइएको छ। उत्तर शिर गर्दा जो ध्रुवलोक हो, उत्तर सारा सौरमण्डल, सारा नक्षत्रमण्डलले साथमा भएर विराजित भएको छ। त्यहाँबाट जो ऊर्जा खिचिन्छ, यो ब्रह्मरन्ध्र शिरको भाग जहाँनिर ऊर्जा सङ्ग्रह गरेर भएर बस्छ, त्यहाँबाट ती किरणहरूले तान्दाखेरि व्यक्ति रोगी हुन्छ भनेर बताइएको छ। पैताला उत्तरपट्टि भयो, शिर दक्षिणपट्टि भयो भने यहाँको जो आफ्नो शक्ति हो त्यो शक्ति जस्ताको तस्तै रहन्छ। अनि यो पैतालाबाट खिचिँदाखेरि विकारहरू मात्रै खिचिन्छ। त्यसो हुँदा दक्षिण शिर गरेर सुत्नु अथवा पूर्व शिर गरेर सुत्नु यो उपयुक्त मानिएको छ।
आयुर्वेदका हिसाबले पनि। अब शिरोवेदना हुन्छ, टाउको दुख्ने, चक्कर लाग्ने इत्यादि रोगहरू उत्तर शिर गरेर सुत्नाले नै हुन्छ। त्यस्ता रोगीहरूले झनै उत्तर शिर गर्न हुन्न, कस्तै अवस्थामा पनि गर्न हुन्न, यो बुझ्नु पर्यो। विपरीतम तु रोगदम, यसरी उत्तर शिर गरेर सुत्यो भने त्यसबाट रोग आउँछ। अब गृहस्थी छ, उसले ऋतुकालमा आफ्नी अर्धाङ्गिनी स्त्रीका साथमा सहवास गर्नुपर्छ। ऋतुकाल भनेर 16 रात्रि, रजस्वला भएका रात्रिबाट 16 रात्रिसम्मको अवस्थालाई गणना गरिएको छ, 17औं दिनको बिहान हुने बेलासम्म। यसमध्ये पनि पवित्रतम रात्रिहरू भनेका युगमा जोडा रात्रिहरू 4, 6, 8 गरेर आउँदा जति जोडा छन् त्यति। तर त्यसमध्ये पनि पहिलेका 4 रात्रिहरूमा सहवास गर्न हुन्न, त्यो अत्यन्तै निन्दित सहवास हुन्छ। 3 रात्रि मात्र होइन, 4 दिनका दिन बेलुका पनि सहवास गर्न हुन्न। त्यस्तै अगाडि गएर 11औं रात्रि, त्यो पनि निन्दित मानिएको छ। 13औं रात्रिमा पनि सहवास गर्न हुन्न। त्यसदेखि अतिरिक्त रात्रिहरू ऋतुकालमा पत्नीका साथमा सहवास गर्न योग्य छन् भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। ऋतुकालाभिगामी स्यात् स्वदार निरतः सदा पर्ववर्जं व्रजेच्चैनां तद्व्रती रतिकाम्यया। सम्भोगका इच्छाले व्यक्ति प्रसन्न भएर ऋतुकालमै आफ्नी पत्नीका साथ गमन गर्नुपर्छ, उसले सहवास गर्नुपर्छ, तर पर्वकाललाई छोड्नुपर्छ। पर्वदिनहरू हुन्छन्। जोडा रात्रिहरूमा पनि 4 दिनको जो रात्रि हो त्यो रात्रिलाई त्यागियो। अब 6, 8, 10, 12, 14, 16 यसमा पनि पहिले पहिलेका जोडा रात्रिभन्दा पछि पछिका जोडा रात्रिहरू उत्तम भनेर मानिएको छ। त्यसबेला यदि सन्तान आयो त्यो गर्भमा भने अति पुण्यात्मा आउँछ, धर्मात्मा आउँछ। शास्त्रले यसरी आज्ञा गर्नुभएको छ। पत्नी अप्रसन्न छिन् त्यसबेला सम्भोग गर्न हुन्न। त्यस्तै उनी रोगी छिन् त्यसबेला पनि सम्भोग गर्न हुन्न, रजस्वला भएका बेला गर्न हुन्न। अनि उनले त्यस्तो सम्भोगको चाहना गरेकी छैनन् त्यसबेला पनि गर्न हुन्न। रिसाएकी छन् उस बेला गर्न हुन्न। दुःखी भएकी छन् त्यसबेला पनि गर्न हुन्न। गर्भिणी भएकी छन् त्यसबेला पनि सम्भोग गर्न हुन्न। अनि जो टेढाबाङ्गा कुरा गर्न थालेकी छन्, स्वभाव एकदम बिग्रिएको छ, त्यसबेला पनि उनीसँग सहवास गर्न हुन्न। परपुरुषको आशा गर्छिन्, परपुरुष गमन गरिरहेकी छिन्, त्यस्तै व्यभिचारिणी नारी उनीसँग पनि सहवास गर्न हुन्न। आफ्नै पति हुन्, पतिलाई चाहँदै चाहन्नन्, त्यसबेला पनि सहवास गर्न हुन्न। आफू कामुक भएको छ पुरुष, तर पत्नी अत्यन्तै भोकाएकी छन्, त्यसबेला पनि सहवास गर्न हुन्न। धेरै भोजन गरेकी छन्, उस बेला पनि सहवास गर्न हुन्न। अनि परस्त्रीका साथमा सहवास गर्न हुन्न। यी आदि नियमहरू छन्। यी केवल स्त्रीका लागि मात्रै बताइएका होइनन्। ठिक्क यिनीहरू सबै पुरुषमा घटेका छन् भने पनि गर्भावस्थादेखि अतिरिक्त अरू सबै त पुरुषमा पनि घट्न सक्छन्। त्यसबेला पनि ती नारीले रतिको इच्छा गर्न हुन्न, सहवासका लागि पतिलाई प्रेरित गर्न हुन्न। यो पनि धर्मशास्त्रले बताउनु भएको छ। त्यस्तै आफूले धेरै भोजन गरिएको छ अनि अत्यन्तै भोक लागेको छ, यी दुवै अवस्थामा पनि सहवास गर्न हुन्न। त्यस पछाडि अरू विशेष दिनहरू छन्, पत्नीका साथ सहवास नगर्ने, सम्भोग नगर्ने बताउनुहुन्छ। चतुर्दश्यष्टमी चैव तथा माचात पूर्णिमा पर्वाण्येतानि राजेन्द्र रवि सङ्क्रान्तिरेव च। चतुर्दशीका रात्रिमा सहवास गर्न हुन्न, अष्टमीका रात्रिमा पनि गर्न हुन्न, एकादशीमा गर्न हुन्न, पूर्णिमामा गर्न हुन्न, औँसीमा गर्न हुन्न। अनि अरू पनि व्रतका दिनहरू छन्, पर्वका दिनहरू छन् भने त्यस बेला पनि सहवास गर्न हुन्न। व्रत आफूले लिइएको छ, विशेष पत्नीले लिएकी छिन्, उनले लिएका बेला पनि सहवास गर्न हुन्न, आफूले लिएका बेला पनि सहवास गर्न हुन्न। अनि आफूले व्रत चाहिँ नलिएको हो, तर व्रत काल चाहिँ हो, त्यो व्रतको दिन चाहिँ हो, तर नलिएको भए तापनि त्यस दिन पनि सहवास गर्न हुन्न। कति व्यवस्थित यो जीवनशैली शास्त्रले बताउनु भएको छ। यी सबैलाई अपनाउने हो भने व्यक्ति भोगी भएर चाँडै रोगी हुँदै हुँदैन। भोगमा पनि सीमा राखिदिएको छ नि। यसरी गर्ने हो भने ऊ सदैव सन्तुष्ट पनि रहन्छ, स्वस्थ पनि रहन्छ। अब त्यस्तै जुन दिन सङ्क्रान्तिको दिन हो उस दिन पनि सहवास गर्न हुन्न। जस्तो पर्वका दिनमा तेल शरीरमा लगाउन हुन्न, स्त्री सहवास गर्न हुन्न। अब पर्वका दिन, व्रतका दिन, यी निषेध भएका दिन मात्रै नभएर कहिल्यै जीवनमै मासु खानै हुँदैन। तर कोही मूर्खले अरू बेला पनि खान्थ्यो, त्यसमा यो पर्वका दिन पनि खायो भने यी सबै अहिले जहाँ जहाँ निषेध भनेर भनिएको छ, ती निषेधका दिनमा यदि सम्भोग गर्दछ, मैथुन गर्दछ, तेल मर्दन गर्छ शरीरमा अनि मांस भोजन गर्छ भने बिणमूत्र भोजन नाम गरेको नरकमा पुग्छ यो अपराधी। त्यहाँ भनेको बिड भनेको विष्ठा, दिशा, त्यो खानुपर्छ त्यो नरकमा, अनि मूत्र पनि खानुपर्छ, खुवाइदिन्छन्। हो, त्यस्तो डरलाग्दो नरकमा जानुपर्छ। शास्त्रले यसरी डर देखाउनु भएको छ। नरक त जान्छ ऊ, प्राण गइसकेपछि वहाँ पुग्छ, यातना भोग्छ, यो एकतिर ठिकै छ। त्योभन्दा अगाडि यो डरले गर्दा व्यक्ति व्यवस्थित जीवनशैली जिउन थाल्यो भने ऊ स्वस्थ रहन्छ, दम्पतिमा पनि प्रेम रहिरहन्छ, झर्को फर्को हुँदैन, शान्ति रहन्छ। यी सबै दिनहरूलाई यसरी तोक्नु भएको छ। त्यस्तै प्रकारले जस्तो जो बुद्धिमान पुरुष छ भने उसले पर्वका दिनमा सतशास्त्रहरूको अवलोकन गर्नुपर्छ। शास्त्रमा के लेखिएको छ चिन्तन गर्ने, पाठ गर्ने, देवोपासना गर्ने, भगवानको खुब सेवा गर्ने, अर्चना गर्ने, आफ्ना इष्टदेवलाई भोग लगाउने, कीर्तन भजन गर्ने, पाठ गर्ने, सत्सङ्ग गर्ने, यज्ञानुष्ठान गर्ने, यो सबै जुटेन भने ध्यान गर्ने, त्यो पनि भएन भने जपमा लाग्ने, आनन्दसँग अनुष्ठान गरेर बस्ने। त्यस्तै प्रकारले व्यक्तिले सम्भोग मनुष्यमा परस्त्रीसँग गर्न हुँदैन। यसको तात्पर्य के हो? परपुरुषसँग पनि गर्न हुँदैन। केवल स्त्री पर भएर मात्रै होइन, पुरुष पर भए पनि यहाँनिर निषेध नै बुझ्नुपर्छ नि। यो दुवैतिर लाग्छ। अब मनुष्यले मनुष्यसँगै त धर्म विपरीत सम्भोग गर्न हुन्न भने अरू प्राणीसँग त हुँदै हुँदैन। गाई अथवा बाख्रो अथवा अरू पनि योनिमा भएका जति पनि त्यस्ता प्राणीहरू छन् उनीहरूसँग अथवा अरू अरू भिन्न भिन्न योनिका अथवा भिन्न वर्णका त्यस्ता प्राणीहरू भए उनीहरू कसैसँग पनि सहवास गर्न हुन्न, सम्भोग गर्न हुन्न, औषधि प्रयोग गरेर पनि सम्भोग गर्न हुन्न। नोपयुक्तौषधस्तथा द्विजदेव गुरूणां च व्यवायी नाश्रमे भवेत्। त्यस्तै ब्राह्मण देवता अनि आफ्ना गुरुदेवका आश्रममा कहिल्यै पनि मैथुन गर्न हुन्न। ब्राह्मणका घरमा गएर बसिएको छ बास, त्यहाँ गएर मैथुन गर्न हुन्न। देवालयमा हुँदैन, गुरु आश्रममा पुगेको छ त्यहाँ पनि गर्न भएन। त्यस्तै कोही ठुला वृक्ष छन् जसका फेदमा चौतारो बनाइएको छ, हो त्यस्ता वृक्षका फेदमा पनि सम्भोग गर्न हुन्न, आँगनमा गर्न हुन्न, तीर्थाटन गर्न पुगेको छ भने तीर्थमा पनि सम्भोग गर्न हुन्न। जहाँ पशुहरूलाई पालन गरिएको छ, गाई भैँसी इत्यादि पाल्ने ठाउँ गौशाला हो, त्यहाँ पनि सम्भोग गर्न हुन्न। चौराहामा गर्न हुन्न, श्मशान घाटमा गर्न हुन्न। कोही उपवन हुन्छ, सानसाना वनहरू, त्यहाँ गएर पनि सम्भोग गर्न हुन्न। यसै गरी जलमा तैरिएर, जलमा डुबेर पनि सम्भोग गर्न हुन्न। यी सबै शास्त्र निषिद्ध कर्महरू हुन्। हे राजन, जति पहिले बताएका पर्वदिनहरू छन्, अष्टमी, एकादशी, चतुर्दशी, अमावस्या अथवा व्रतका दिनहरू, सङ्क्रान्तिका दिन इत्यादि हो, त्यस्ता दिन प्रातःकाल र सायङ्काल अनि जति बेला मलमूत्रले सताएको हुन्छ, लघुशङ्का लागिरहेको हुन्छ, त्यस्तो समय हो। यी समयमा व्यक्तिले सम्भोग गर्न हुन्न। सायङ्काल पनि भएन, प्रातःकाल पनि भएन। त्यस्तै पर्वदिनमा जब व्यक्तिले स्त्रीगमन गर्यो भने उसको धनको हानि हुन्छ, दरिद्र हुन्छ। अब मध्य दिनमा गर्यो भने पाप हुन्छ। मध्याह्नमा पनि सम्भोग गर्न हुन्न। खुला पृथ्वीमा सम्भोग गर्यो, स्त्री पुरुष सहवास गरे, उनीहरू रोगी हुन्छन्। अनि जलाशयमा सम्भोग गरेका छन् भने जीवनमा अमङ्गलै अमङ्गल मात्रै आउँछ। यसरी यी धर्म अविरुद्ध काम जसलाई सम्भोग अथवा सहवास भनेर बताइयो, अहिले जति यहाँनिर अपराधका कोटीहरू बताइएका छन्, यिनबाट बचेर आफ्नै पत्नीका साथ सहवास गर्ने, आफ्ना पतिका साथ सहवास गर्ने, यसलाई भने उत्तम धर्म भनेर बताइएको छ। फेरि यसैबाट सत्सन्ततिको उत्पत्ति हुन्छ, यसैले कुललाई तार्दछ। परस्त्री परपुरुषलाई मनले मात्रै पनि सम्झन हुन्न। जसले त्यसरी गलत नजर लगाएको छ अथवा त्यस्तो चेष्टा गरेको छ भने मृतो नरकमभ्येति हीयते त्रापि चायुषः परदाररति पुंसाम इह चामुत्र भीतिदाम। परपुरुषसँग सहवास गर्ने नारी हुन् अथवा परस्त्रीसँग सहवास गर्ने त्यस्ता पुरुष हुन्, उनको आयु चाँडै नै सकिएर जान्छ अनि नरक जान्छन् यी मरेपछि। यस्तो डरलाग्दो नरकमा बास हुन्छ यिनीहरूलाई। ओहो, यति पिटाइ हुन्छ। यिनीहरू मरेर जन्मिँदाखेरि पनि एकदमै निहीन कीट कमिलाहरू, जसमा हाड भन्ने छँदै छैन, कुनै कठोर चिज भन्ने शरीरमा छैन, यसो केहीले थिचिँदा पनि त्यो पचक्क भएर सकिने हो, त्यस्ता खालका शरीर लिएर जन्मिन्छन् भनेर बताइएको छ। यी सबै निषेधकाललाई हेरेर यसबाट बचेर जो उत्तम काल भनेर बताइएको छ हो, त्यस समयमा जो शय्या हो, बिस्तारा बताइएको हो, त्यस्तै बिस्तारामा सहवास गर्नुपर्छ गृहस्थले। यसैबाट नै उसका आयु, आरोग्य, कीर्ति, यश, सन्तति सबैको वृद्धि हुन्छ, भगवानको परिपूर्ण कृपा हुन्छ भनेर यहाँ बताइएको छ। और्व ऋषि आज्ञा गर्नुहुन्छ, महाराज सगर सुन्नुहोस्, अरू पनि त्यस्ता सदाचारसँग सम्बद्ध विषयहरू। गृहस्थ पुरुषले नित्यप्रति देवताको पूजन गर्ने, गाईको पूजन गर्ने, ब्राह्मणको, सिद्धगण, वयोवृद्ध पिता माताहरू, त्यस्तै प्रकारले आफ्ना आचार्यको पनि पूजन गर्नुपर्छ। गुरुको पूजन नगरिकन पूजा पूर्ण हुँदैन। देव गो ब्राह्मणान सिद्धान वृद्धाचार्यान तथार्चयेत द्विकालं च नमेत सन्ध्याम अग्निन उपचरेत तथा। प्रातः र सायं आफ्ना पिता हुनुहुन्छ, माता हुनुहुन्छ, त्यसैगरी हजुरबा हजुरआमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, भगवान विराजित हुनुहुन्छ आफ्ना पूजा स्थानमा, गाई विराजित हुनुहुन्छ, तुलसी हो, यस्ता मङ्गल जति पनि हुनुहुन्छ आफूले मान्नुपर्ने उहाँहरूका नजिकै गएर यसरी शिर झुकाएर प्रणाम गर्ने। कोही नजिकै हुनुहुन्न, आचार्य टाढा हुनुहुन्छ भने मनसा उहाँको प्रातःकाल चिन्तन गर्ने, मनले प्रणाम गर्ने, उहाँसँग पुग्ने, एकपटक उहाँका चरणमा साष्टाङ्ग गरेको भाव गर्ने। पिता मातालाई पनि उठेर कमसेकम भगवानको नाम लिएर यसो प्रणाम गर्नुपर्छ। जय श्रीमन्नारायण, जय श्री राम, राधे राधे, यस्ता मङ्गल भगवानका नाम लिएर बाणी खोल्नुपर्छ प्रातःकालमा। यो शिष्टाचार यदि राख्ने हो भने साना साना नानी बाबुहरू पनि उठिसकेर पहिले जय श्रीमन्नारायण भन्दै आउँछन्। जीवन कति पवित्र हुन्छ, कति मङ्गल हुन्छ। त्यसो भएको हुनाले त्यस्तै गर्नुपर्छ प्रातःकालमा।
गौमाताको पनि दर्शन गर्ने, सन्ध्याका समयमा पनि त्यसै गर्ने। जस्तो कोही काम गर्न गइएको छ, दिनभर गरेर आइयो, त्यस पछाडि आउँदा आउँदै स्नान गरेर शुद्ध वस्त्र लगाइसकेपछि पूजाका स्थानमा जाने। यदि शुद्ध वस्त्र लाउन पाइएको छैन भने पनि अलि अलग्गै गएर साष्टाङ्ग गर्ने, भगवानका नजिकै म आएँ भनेर जाने समयमा पनि साष्टाङ्ग गर्ने, यसो भगवानको आज्ञा लिएर जाने, त्यो कार्य सफल हुन्छ नि, कार्य पूर्ण हुन्छ। यो आदत गर्ने हो भने जस्तो आफूले सेवाका समयमा, तिलकका समयमा, सन्ध्याका समयमा ती साना साना नानी बाबुहरूलाई स्नान गराएर जिउ पोछिदिएर शुद्ध वस्त्र लगाएर नजिकै राखेर उनीहरूलाई तिलक लगाइदिने, तीर्थ दिने, अनि केही सुनाइदिने, साष्टाङ्ग गर्न सिकाउने, यसो गर्दै गर्दै जाने हो भने ननुहाइकन सक्दैनन् ती बालकहरू। अलि ठुल्ठुला हुँदै गएपछि त्यो आदतै लाग्छ। वस्त्र नफेरिकन उनीहरूलाई केही नगरे जस्तो लाग्छ अनि आफै जान्छन्, कपडा शुद्ध लगाउँछन्, पछि आफै तिलक गर्छन्। बाल्यावस्थाबाट सुन्दै कण्ठस्थ गरेको पाठ आफै गर्न थाल्छन्। यसबाट उनीहरूको जीवन सुध्रन्छ। जब भगवानको सेवा सम्पन्न भयो, भगवानको जो तीर्थ बनेको छ त्यो तीर्थ दिने, बालभोग दिने। बालभोगका लोभले आउँछन् नि बालकहरू, मिश्री होस्, मिठाई होस्, अर्को शुद्ध आफूले बनाएर भोग लगाइएको अथवा फल होस्, त्यसलाई देखेर खान आउँछन्। त्यतिखेर तीर्थ दिने, त्यो आदत लाग्दै जान्छ। पछि तीर्थ नलिकन नसक्ने हुन्छन्, भगवानको दर्शन नगरी नसक्ने हुन्छन्। ठुला बडा कोही ज्ञानी आचार्यहरू भक्तहरू आउनुभयो, उहाँहरूलाई हात जोडेर प्रणाम नगरिकन नसक्ने हुन्छन्। त्यो आदत बनाइदिने हामीले नै हो। त्यसैले मै गर्छु सेवा, अरू कोही आउनु पर्दैन भनेर आमाहरूले बाबाहरूले ढोका थुनेर कसैलाई भित्र खबरदार भन्ने होइन। उनीहरूलाई आउन दिनुपर्छ, आउँदा यसरी आउनुपर्छ भनेर सिकाउनुपर्छ, शुद्ध बनाएर ल्याउनुपर्छ। तिलक गर्दा त्यस्ता बालकहरूलाई नजिकै राख्नुपर्छ। बालकहरूलाई छोएर यो स्पर्श दोष रहँदैन। उनीहरूलाई शुद्ध वस्त्र लगाइदिने अनि तिलक आफ्नै हातले लगाइदिने पहिले। ओहो, यिनीहरूलाई छोएँ अब अशुद्ध भएँ भन्न पर्दैन, किनभने कुनै देवालयभित्र पसेर सेवा गर्नु परेको छैन, आफ्नै घरका ठाकुरजीको सेवा गर्ने हो। तिनलाई शुद्ध बनाएर तिलक लगाइदिने, तीर्थ दिने, यो सबै कर्तव्य हाम्रै हुन्छ। यसरी गर्दै जानुपर्छ। अब व्यक्तिले एक वस्त्र मात्रै लाएर कहिल्यै बस्न हुन्न, दुई वस्त्र अवश्य पनि। वस्त्रे अनुपहते, त्यो वस्त्र फाटेको हुनु हुँदैन, काटेको हुनु हुँदैन, प्वाल भएको हुनु हुँदैन। अब अहिले त नयाँ वस्त्र ल्यायो अनि यहाँदेखि उहाँसम्म सबै चाल्नु जस्तो बनाएर लगाएको हुन्छ नि, त्यस्ता कपडा लगाएका व्यक्तिलाई त हेर्न पनि हुँदैन भनेर शास्त्रले बताएका छन्। लाउने त कुरै छोडिदिउँ, फाटेका वस्त्र नलगाउने, दुई वस्त्र भएर नै रहने नित्य कर्ममा पनि। त्यस्तै केशलाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ, शरीरलाई सुगन्धयुक्त बनाउनुपर्छ, अपवित्र दुर्गन्धी बनाउन हुन्न। अनि भगवानलाई समर्पण गरेको सेतो पुष्प शिरमा धारण गर्न सकिन्छ। माताजीहरूले पनि भगवानलाई अर्पण गरेको जो माला हो केशपासमा लगाउन सक्नुहुन्छ। त्यस्तै अर्काको धन हरण गर्नुहुन्न। किञ्चित परस्वं न हरेत, नाल्पमप्यप्रियं वदेत, प्रियं च नानृतं ब्रूयान्नान्य दोषान् उदीरयेत। थोरै पनि धनमा आँखो लगाउनै हुँदैन अर्काको सम्पत्तिमा। त्यस्तै कसैका अघिल्तिर गएर उनलाई दुःख हुने प्रकारका कुराहरू सुनाउनु पनि हुन्न। अनि मिठो लागोस् तर असत्य कहिल्यै बोल्न हुन्न। झुट बोली बोलिकन मिठो लाग्ने गरी सुनाउन हुँदैन। सत्य होस्, सत्य पनि अप्रिय छ भने त्यसलाई मिलाएर सुनाउनुपर्छ। कसैको मृत्युको खबर सुनाउनु परेको होस् अथवा कुनै आपत्तिको खबर, त्यसबेला सोझै नसुनाउने, बिस्तारै भूमिका बनाएर बिस्तारै बिस्तारै सहन सक्ने बनाएर अनि मात्रै सुनाउनुपर्छ। त्यसैले शास्त्रले के भन्नुभयो? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमप्रियम। सत्य बोल्ने अनि प्रिय बोल्ने, सत्य भए पनि अप्रिय चाहिँ नबोल्ने। त्यसो भए असत्य बोल्ने त भन्दा असत्य पनि नबोल्ने। असत्य बोलेर सत्य ढाकिन्छ भने सत्य नै बोल्नुपर्छ, तर सत्य सुन्न सक्ने बनाएर अनि मात्रै सुनाउनुपर्छ। सत्यवादी नै बन्नुपर्छ व्यक्तिले। त्यस्तै प्रकारले अरू अरू पनि दोष छन्। कसैको निन्दा नगर्ने, कसैको चर्चा नगर्ने, निन्दित सवारीमा चढ्नुहुन्न। जस्तो रथ घोडाद्वारा जोतिएका छन् भने त्यस रथमा चढेर सवार हुनु त्यो शास्त्र विधि अनुसारको हुन्छ। तर एउटै मात्रै घोडा छ, घोडामा चढ्नु फेरि गृहस्थीका लागि निषिद्ध छ। फौजीहरू हुन्छन् जो रथसवार, घोडसवार इत्यादि, उनीहरूका लागि त्यही धर्म हो। तर हामी सामान्य गृहस्थीहरूले त्यसरी हिँड्न हुन्न। कुनै पनि प्राणीका ढाडमा चढेर यात्रा गर्न हुन्न, उसलाई कष्ट हुन्छ। त्यस्ता निन्दित सवारीहरूमा सवार नहुने। अनि कहिल्यै पनि नदीका तटमा गएर नसुत्ने, नथुक्ने, मलमूत्र त्याग नगर्ने, यी आदि नियमहरू बताउनु भएको छ, पहिले पनि बताइएको छ। ज्ञानी व्यक्तिले जो लोकसँग द्वेष गर्दछ, सबैको निन्दा गर्छ, पतित छ, उन्मत्त छ, अनि जसले धेरै नै शत्रु सङ्ग्रह गरेको छ, त्यस्ता परपीडक जो दुष्ट व्यक्ति हो उसका साथमा सहवास गर्न हुन्न, वार्ता गर्न हुन्न, उसबाट टाढा टाढा बसेर रहनु पर्दछ। जो व्यक्ति वेश्याका साथ सङ्गत गर्दछ अनि ती वेश्या स्त्रीहरू छन् अथवा वेश्याको पति होस्, क्षुद्र, झुट बोल्ने अनि अत्यन्तै नखाने चिजहरू खाने त्यस्तो व्यसनी अनि अर्काको निन्दा बिना नबाँच्ने त्यस्ता दुष्ट पुरुषहरूका साथमा, त्यस्ता दुष्ट स्त्रीहरूका साथमा कहिल्यै पनि सम्बन्ध बनाउनु हुँदैन। सज्जनका साथ सम्बन्ध बनाउने, दुष्टका साथ कहिल्यै पनि सम्बन्ध नबनाउनु। श्रीमद् भागवतमा भगवान ऋषभदेवले आफ्ना पुत्रहरूलाई सम्झाउनु भएको छ, महत् सेवाम द्वारमाहुर्विमुक्तेः तमोद्वारम योषिताम सङ्गी सङ्गम। मोक्षको द्वार भनेको सज्जनहरूका साथमा सङ्गत गर्नु, त्यसबाट खुल्दछ। उहाँहरूले मोक्ष कसरी हुन्छ त्यही बाटो नै देखाइदिनुहुन्छ। बिस्तारै बिस्तारै कुसङ्गी व्यक्ति पनि सन्तहरूका साथमा सङ्ग हुँदै हुँदै गएपछि सत्सङ्गी बन्दै जान्छ। बिस्तारै बिस्तारै उसको मोक्षको बाटो खुल्छ। सत्सङ्गी व्यक्तिले पनि कुसङ्गीका साथमा सङ्गत गर्यो भने, स्त्रीका साथमा गरिरहनु परेन, स्त्रीमा आसक्त भएको व्यक्ति, यस्ता कामुक व्यक्ति, व्यभिचारी व्यक्तिसँग सम्बन्ध बनायो भने मात्रै पनि उसको नरकको द्वार खुल्दछ। तमोद्वारम योषिताम सङ्गी सङ्गम। त्यस्ता गलत आचरण भएका व्यक्तिसँग कहिल्यै पनि सम्बन्ध नबनाउने। केवल पुरुषका विषयमा मात्र यो होइन, स्त्रीमा पनि यही कुरा हो, सबै समान रूपले लागू हुन्छ। मार्गमा कहिल्यै पनि एक्लै नहिँड्ने, कोही न कोही एक साथी लिएर हिँड्नुपर्छ। कोही हुनु भएन नि त भन्दा भगवान साथी हुनुहुन्छ भनेर जले रक्षतु वाराह स्थले रक्षतु वामनः अटव्याम नारसिंहश्च सर्वतः पातु केशवः। जलमा भगवान वराहले हाम्रो रक्षा गर्नुहुन्छ। रक्षा गर्ने व्यक्ति साथै छ भने रक्षा गर्छ, पर टाढा भएकाले कसरी रक्षा गर्छ र? भगवान वराह म सँगसँगै जलमा यात्रा गरिरहनु भएको छ, यो भाव गर्नु पर्यो। स्थले रक्षतु वामनः, स्थलमा बटु वामन भगवानले मेरो रक्षा गर्नुहुन्छ। स्थले सुमाया बटु वामनोव्यात, नारायण कवचमा पनि यही प्रसङ्ग आउँछ। भगवान वामन मेरा साथ साथमा जमिनमा हिँडी नै रहनु भएको छ, किनभने उहाँलाई जमिन प्यारो लाग्छ। महाराज बलिका यहाँ गएर पनि 3 पाउ जमिनै माग्नुभयो उहाँले, र बलिलाई बन्दी बनाएर स्वर्गका देवताहरू ऐश्वर्यबाट च्युत भएका थिए, उनीहरूलाई पुनः ऐश्वर्यमा जोडिदिनुभयो भगवानले। स्थलमा हिँडेका समयमा भगवान वामनले मेरो रक्षा गर्नुहुन्छ, मेरा साथमा यात्रा गर्नुहुन्छ, यो भाव राख्नुपर्छ। अटव्याम नारसिंहश्च, अब ठुलो वनमा प्रवेश गरियो, एक्लै हिँडिनु परेको छ। त्यसबेला म एक्लै छैन, भगवान श्री नारसिंह हुनुहुन्छ। नृसिंह भगवानको गर्जना सुन्ने हो भने ठुला ठुला सिंहहरू पनि भाग्छन् भने अरू प्राणीहरूको त के कुरा भएर। सिंह गर्जना गर्ने हो भने जो लुटेराहरू बसेका छन् बाटामा भने ती पनि भाग्छन्। सबैलाई आफ्नो आफ्नो प्राणको त शरीरको त माया छ नि, उनीहरू भाग्छन्। त्यसो हुँदा आपत्तिका समयमा भगवान श्री नृसिंहले गर्जना गरेर मेरो रक्षा गरिदिइबक्सनेछ, यो भावले साथमा नृसिंह भगवान आउँदै हुनुहुन्छ, मेरा सँगै जाँदैछु, एक्लै छैन, यो भावका साथ वनको यात्रा गर्ने। अटव्याम नारसिंहश्च सर्वतः पातु केशवः, अरू बाँकी सबै अवस्थामा भगवान केशव, भगवान नारायण मेरा साथै रहिबक्सेको छ। अन्तर्यामी हुनुहुन्छ नि, भित्र बस्नुभएको छ। आपत्ति पर्न साथ उहाँ प्रकट हुनुहुन्छ र मेरो रक्षा गर्नुहुन्छ, म एक्लै छैन। त्यसैले प्रपन्नजनहरूले म यसो गर्छु उसो गर्छु भन्नुहुन्न, हामीले यसो गऱ्यौँ, हामी यता गएर आयौँ, हामी भन्नुहुन्छ। किनभने आफू एक भगवान एक, दुई भइसकेपछि हामी भइयो। एक्लै त कहिल्यै पनि वैष्णवजनहरू रहँदै रहनुहुन्न, अरू कोही रहनुहुन्न। तर त्यो भाव प्रपन्न जन्म भने प्रगाढ बढेर गएको हुन्छ। यसरी आफ्ना सन्मित्रहरू कोही छन् साथमा हिँड्ने भने तिनीहरूलाई साथमा लिएर यात्रा गर्ने, कोही भागवतहरू हुनुहुन्छ उहाँहरूलाई साथमा लिएर हिँड्ने, होइन भने भगवान नै मेरा साथमा हुनुहुन्छ, सर्वत्र रक्षा गर्दै गर्दै हिँडिबक्सेको छ भन्ने यो भावका साथ यात्रा गर्नुपर्छ। यसरी यात्रा गर्ने। त्यस्तै वार्ता गर्ने त्यो व्यक्ति पनि अर्काको कुरो काट्ने खालको नहोस्, साथमा हिँड्ने, भगवत चर्चा नै सुनाइदिरहोस्। यदि त्यस्तो प्रकारको छ भने उसलाई त्यागिदिइहाल्ने, आफ्नै भगवानसँग बोल्ने हिँड्ने, गुनगुनाउने, भगवानको कीर्तन गर्दै गर्दै हिँड्ने, संवाद गर्दै हिँड्ने, त्यस्ता महात्माहरू कति हुनुहुन्छ कति हुनुहुन्छ। अनि उताबाट नदीमा जल एकदम वेगले बगेर आउँदै गरेको छ, त्यो वेगपट्टि फर्केर यसरी नुहाउनु हुँदैन कहिल्यै पनि। त्यस्तै प्रकारले कोही घर जल्दै गरेको छ, दन्दन बल्दै गरेको छ भने त्यस्ता घरभित्र छिर्न पनि हुन्न। कति व्यावहारिक छ। अघि नदीका वेगतर्फ व्यक्तिले मुख बनाएर बस्यो भने नदीले पल्टाइदिने बित्तिकै अब फेरि उठ्नै नसक्ने हुन्छ, ऊ बगेर जान्छ। ठिक्क विपरीततर्फ फर्केर बसेको छ भने ऊ यसरी लड्दा पनि हात टेक्छ, उठ्न सक्छ नदीमा। जल्दै गरेका घरभित्र छिर्ने हो भने उसको मृत्यु निश्चित छ। यस प्रकारको व्यावहारिक उपदेश दिइरहनु भएको छ। त्यस्तै कुनै रुखका माथि टुप्पामा बस्नुहुन्न। त्यहाँ पुगिसकेपछि जति जति माथि गयो ती रुखका हाँगाहरू त्यति कोमल हुन्छन्, त्यति कमजोर हुन्छन्, साना हुन्छन्। त्यहाँ माथिबाट त्यो भाँचिने बित्तिकै ऊ झर्छ, मर्छ। शास्त्रले त्यसै कारणले यहाँ पाप लाग्छ भनेर बताउनु भयो। पाप लाग्ने त एकातिर छँदैछ, नरक जाने अर्कातिर छँदैछ। त्योभन्दा अगाडि यसको जीवन रक्षाका लागि शास्त्रले यति ठुलो प्रयास गर्नुभएको छ। यी तमाम दिनचर्या सम्बन्धी उपदेशहरू गरिरहनु भएको छ और्व ऋषिले महाराज सगरलाई। यही प्रसङ्ग सुनाइरहनु भएको छ पराशर महर्षिले मैत्रेय ऋषिलाई। तर आजको निर्धारित समय सकिसकेको छ। अगाडिका पावन प्रसङ्गहरू सुन्न भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका चरणमा वाणीलाई विश्राम दिँदै कथालाई पनि यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन